आज फ्री सेवाको गाडी
परमार्तमान पुनर्भव उपलब्ध भवानस्य तव प्रियदर्शनम् एकत्र प्रिय संवाद श्रीदर्शक्रमणां
मौलोमा पारेर है
प्लवानं सुखुरता कथित प्रसादेन भूर्यम्बु तृणविरुदम् बृहद्वनं तदना यथार्थे त्वं श्रीकृता भ्रातरमसुता गतिर्माग्रसः भवद्व्रजै तत भवद्नो वीरतमनोज्ञाप्य गोकुलं। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे भवावे वसुदेव संगमो नाम पंचमोत्सव श्री कृष्णार्पणमस्तु। हरे नमः। ओम नमो भगवते वासुदेवाय।
निकालिदिन्छन्।
संगीता कंसैन प्रहिता गौरा पूतना बालघातिनी शिशुस्तसारणे घ्नन्ति पुरग्राम प्रजातिषु प्रविशत कामचारिणी तां विदारणं बल्वस्मितापाङ्कविसर्गवीक्षिते मनोहरन्तीं वनितां प्रजल्पतमासं
नारायणम नारायणम। ल हाम्रो खैरिनदेखि आउनुभएको नारायणम, जय श्री नारायणम, जय श्री
बालग्रह माता गाढं भगवान् प्रपीडित प्राणेशमरोषितमन्वितो विवत् यशोदारोहिणीभ्यां तं समम्पादश सर्वथा रक्षां श्रीधरी सम्यक् गोपुत्र प्रवणादेवी गोमूत्रेण स्नापयित्वा पुनर्गुरु सर्वकं रक्षां जगोसरिता दर्शाङ्गेषु नामवी गोप्य सरिता अङ्गेषु परमेषु सर्वलोकमोरक्रमैश्वरकं तत्र प्रयाणं पादमाधव प्रजन्तमभ्यसै
नारायण। ल हजुर, केही होइन, यसबाट देखाउनु पर्यो नि।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य शान्ति शान्ति शान्ति। ओम नमः पानको गणपति भगवान को, राधा कृष्ण भगवान को, पवन सुत हनुमान को, तुलसी माता को, वैदिक सत्य सनातन धर्म को नमः पार्वती हर महादेव।
सुबेदार मेजर तुलसीराम गेवालीजी सत्यवती 6 लोहरियाबाट 51,005 मात्र प्रदान गर्नुभयो। सुरक्षित गेवालीज्यूलाई पनि स्मरण गर्न चाहनुभएको छु। यो बिचमा सुरक्षित गेवालीज्यू इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार भन्ने कामना गर्दछु। रेसुङ्गा संरक्षण समितिका अध्यक्ष आदरणीयज्यूलाई ढिलै भए पनि मञ्चमा आइदिनु हुनका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। आज ढिलो भयो, भोलि समयमा आउनुहोला। गुरुदेव, मैले एउटा सम्मानको कार्यक्रम जोड्छु। यस महायज्ञको श्रीवृद्धिको कामना गर्दै, सम्पन्नताको कामना गर्दै, सफलताको कामना गर्दै नगद 21,100 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय सरोज कुमार थापा दाई अनुरोध गर्दछु। धन्यवाद। गुल्मी दरबार गाउँपालिका अध्यक्षज्यू, यो सत्कर्मका लागि यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दछु।
हिँड्नु सर।
अब यस पछाडि गुरु महाराजको जाने बेला भएको छ। कृपया सबैले उठेर गुरु महाराजहरू जाँदै गर्दा तालीले विदाई गरिदिनु हुनका लागि, जतिन्जेलको यो सत्सङ्गका लागि आभार व्यक्त गरिदिनु हुनका लागि हामीले समय बिताउन पाऊँ भनेर आग्रह गर्दै भोलि पनि यहाँको यस्तै ऊर्जावान बाणीको अपेक्षा गरेका छौँ भन्दै श्रद्धेय गुरुवरलाई यहाँबाट ताली बजाएर सम्मानपूर्वक विदाई गरिदिनु हुन उहाँहरू जाने बढ्दै हुनुहुन्छ।
जा आउँदै हुनुहुन्छ कि? ल ल ल जाने।
उहाँहरूलाई श्रद्धापूर्वक ताली बजाएर उहाँहरूतर्फ फर्किएर उहाँहरू बाटो उहाँहरू जहाँबाट आउँदै हुनुहुन्छ चट्ट खाली गरेर श्रद्धापूर्वक साधनमूल समिति यहाँहरूसँग हार्दिक र विनम्र आग्रह गर्दछ। भोजनालयमा खट्ने साथीहरूलाई धन्यवाद, सचिवालयमा कर्म गर्ने साथीहरूलाई धन्यवाद, अर्थ समितिको संयोजक सहसंयोजक सँगै विभिन्न समितिमा काम गरेर बस्ने सबै समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद। मञ्च व्यवस्थापन, अतिथि सत्कार, खानेपानी व्यवस्थापन, प्रचार प्रसार समिति, स्टेज व्यवस्थापन, यहाँ जे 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 कर्ममा पूजा अर्चनामा खट्नुहुने यज्ञ आचार्यज्यूदेखि लिएर विभिन्न समितिमा काम गर्ने सबैलाई धन्यवाद।
नारायण गुरुजी।
सबै गुरुहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो यज्ञ स्थलबाट बाहिर जाँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर सम्मानपूर्वक यहाँहरू सबैमा अनुरोध गर्दछु। र आज ठ्याक्कै 7:30 बजेदेखि भोजन गरिसकेपछि भजन कीर्तनमा आउनुहोला। म यहाँहरू सबैमा यो सविनय हार्दिक अनुरोध गर्दै अध्यक्षज्यूको, गुरुदेव गुरु महाराजहरूको आज्ञाले आजको युवाकालीन कार्यक्रम यहीँनिर सकिएको जानकारी गराउँदछु। हरिओम तत्सत, जय श्रीमन नारायण। हामी साँझको भजन कार्यक्रममा भेट्नेछौँ। जय श्रीराम।
कहाँदेखि आउनु नि तपाईँहरू? रूपकोटबाट हो। ल हरि हरि हरि। प्रसाद लिएर जानुहोस् है। ऊ यता जानु त, यहाँ झर्नु त प्रसाद लिएर। होइन यताबाट छ बाटो। प्रसाद लिएर जानुहोस् है।
धन्यवाद छ तपाईँले जमाईलाई प्रचार गर्नु देखाउनु खुसी लाग्यो।
जानु जानु। प्रसाद लिएर जानु, प्रसाद लिएर जानु है। यहाँ तल, यता तल। जय हो जय हो, ल जय हो जय हो। ल नारायण नारायण। ओहो ठ्याक्क सबैको जोडिएछ के, टाढा टाढाबाट आउनु सब। म यहाँ एकैछिन म यो गाडी पनि खैरिन जाने। ल सबैजी के गर्नु, यसो भिडियो जोड्नु पर्यो। एकछिन ल हजुरलाई पनि देखाउने। ल ल ल ल कहाँदेखि आउनुभएको नि? ए अस्ट्रेलिया हो, अस्ट्रेलिया चौरोदेखि आउनुभएको धान्य चलको लागि।
लिन नजिकै छ, नआत्तिनु।
आज